नमस्कार, भण्डाफोर.कममा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। 2 वर्षीय बालिकालाई ललाई फकाई अपहरण गर्ने 17 वर्षीय किशोरीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले 2 वर्षीय बालिकालाई पनि सकुशल उद्धार गर्न सफल भएको छ। हेरौँ सुमित्रा केसीले तयार पारेको यो रिपोर्ट।
सामान्यतया अपराध कर्ममा पुरुष संलग्न हुन्छन् भन्ने आम धारणा पाइन्छ, तर अहिले अपहरण जस्तो जघन्य अपराधमा महिलाहरू पनि संलग्न हुन थालेका छन्। हो, काठमाडौँको सुकेधाराबाट महिलाले नै बालिकाको अपहरण गरेको बताइएको छ। 2 वर्षीय बालिकालाई फकाई फुल्याई अपहरण गरेको अभियोगमा प्रहरीले एक महिलालाई नियन्त्रणमा लिएको छ। सिन्धुपाल्चोककी 17 वर्षीय लक्ष्मी भन्ने पवित्रा परियार पक्राउ परेकी हुन्। पवित्राले यही माघ 22 गते 2 वर्षीय बालिका सुबिना अधिकारीलाई अपहरण गरी सिन्धुपाल्चोक पुर्याएको थाहा पाएपछि प्रहरीले सिन्धुपाल्चोककै तेम्बु गाविस स्थित एक घरबाट उनलाई पक्राउ गरेको हो।
हामीलाई बच्चा हरायो भन्ने खबर 12 बजे खबर प्राप्त हुनासाथ प्रहरीले उहाँहरूसँगको सम्पूर्ण बच्चाको विवरणहरू प्राप्त गरिसकेपछि प्रहरीबाट गर्नुपर्ने खोज तलासका सम्पूर्ण प्रक्रियाहरू पुरा गऱ्यौँ र हामीले उहाँको इन्फर्मेसनहरूलाई नाकाहरूमा पनि इमिडिएटली फोटोसहित पुर्यायौँ। त्यसपछि खोजीकै क्रममा भ्यालीभित्र कहाँ कहाँ हुन सक्छ भन्ने कुराहरूलाई मध्यनजर राखेर आफन्त प्लस प्रहरीको टिम संयुक्त रूपमा खोजीमा लाग्यौँ। बेलुकी 5 बजे एकजना लक्ष्मी भन्ने पवित्र परियारले लगेको भन्ने हामीलाई जानकारी प्राप्त भयो र निजको टेलिफोन ट्रेस आउट गर्दाखेरि त्यो टेलिफोनबाट चाहिँ निजले चाहिँ सिन्धुपाल्चोकको मेलम्ची भन्दा माथि हेलम्बु भन्ने ठाउँमा छ भन्ने टेलिफोनबाट कन्भर्सेसन हुँदाखेरि जानकारी प्राप्त भयो। हामीले अत्यन्तै संवेदनशील भएर निजसँग र निजसँग टेलिफोनमा कुरा गऱ्यौँ र उहाँसँग कुरा गर्दाखेरि उहाँले म यहाँ हेलम्बु भन्ने ठाउँमा छु भन्ने कुरा प्राप्त भइसकेपछि हामीले हाम्रो प्रहरी टिम र आफन्तहरूलाई इमिडिएटली मुभ गरायौँ। त्यो मुभ गराउँदा लगभग हाम्रो 11 बजे को समय भइसकेको थियो। त्यसपछि हामीले राति 3 बजे बच्चालाई हेलम्बुबाट सकुशल उद्धार गऱ्यौँ र लग्ने महिलालाई पनि हामीले त्यहाँ पक्राउ गऱ्यौँ र अहिले ल्याएर महिलालाई हामीले कानुनी कारवाहीको दायरामा राख्यौँ।
प्रहरीले अपहरणमा परेकी बालिकाको उद्धार गरी परिवारको जिम्मा लगाएको छ। अपहरणको आरोपमा पक्राउ परेकी पवित्राले करिब 7 दिन सुकेधारा स्थित एमके फास्ट फुडमा काम गरेपछि यो कर्म गरेको बताइन्छ। अपहरणमा परेकी बालिकाका पिताको पनि सुकेधारामै कपडा पसल छ।
घरमा होइन, यहाँ तल सुकेधारामा कपडा पसल हो हाम्रो। अनिखेर त्यहाँ म होलसेल सामान लिन भनेर गएँ 10 बजे। अनिखेर 11 बजी म आउँदाखेरि बच्चा हरायो भनेर आमा रोइरहे। अनिखेर उतापट्टि क्याफे छ हाम्रो बगलमा अलि छेउमा, एमके फास्ट फुड भन्ने। अनि त्यो फास्ट फुडको केटीले लिएर गयो भनेर रुँदै गरे देखेँ मैले। अनि सोधखोज गर्दाखेरि हो सबैजनाले हो उसैले लिएर गएको हो भनेर हामी कुर्यौँ कुर्यौँ कुर्यौँ। अब पहल गरियो, सुकेधारा त्यहाँ गइयो, त्यहाँबाट केही पनि भएन। केटी त्यो हप्ता दिन अगाडि त्यो एमके क्याफे भन्ने ठाउँमा काम गर्न बसेकी केटी भन्ने थाहा छ हामीलाई। त्योसँग बोलचाल भेटघाट हाम्रो त्यो केही भएको पनि होइन कि एक्कासी किन के कारणले त्यसले उठाएर लगी भन्ने कुरो नै बुझ्न सकेको छैन। त्यो काम गर्ने केटीले, त्यो एमके फास्टफुड भन्ने काम गर्ने केटीले लिएर गयो।
पवित्राले बच्चा राख्ने रहर लागेर बालिका लगेको प्रहरी समक्ष बयान दिए पनि प्रहरी त्यो पत्याउन तयार छैन।
हामीले महिलालाई प्रारम्भिक रूपमा अहिले सोधपुछ गर्दाखेरि चाहिँ उसले मलाई एक दुईजना व्यक्तिहरूले अलिअलि गाली गर्यो अनि मलाई अलि रिस उठ्यो अनि बच्चा पनि राम्रो थियो, बच्चालाई राम्रो लागेर उसलाई ललाइ फकाइ गरेँ, त्यसपछि लिएर गएँ भन्ने कुरा आएको छ। तर त्यति मात्रै कारण नहुन सक्छ, त्यसको बारेमा हामीले विस्तृत अनुसन्धान सुरु गरेका छौँ। कुनै एकजना महिलाले कुनै एकजना महिलालाई अथवा कुनै एकजना व्यक्तिलाई एक्लै लैजान सक्ने अवस्था त डेफिनेटली हुँदैन, तर बच्चालाई लैजानुको पछाडि चाहिँ कुनै योजना हुन सक्छ भन्ने हाम्रो आशंका हो। किनभने बच्चालाई लैजानुको पछाडि बच्चालाई कुनै किसिमको भविष्यको पैसा असुल्ने योजना पनि हुनसक्छ अथवा चाहिँ बच्चालाई पालिराखेर।